आज संसार बाहिरबाट हेर्दा सामान्य जस्तै देखिन्छ। मानिस काममा व्यस्त छन्, मोबाइल चलाइरहेका छन् र रमाइरहेका छन्। तर यदि गहिरिएर हेर्ने हो भने संसार भित्रभित्रै असन्तुलनतिर गइरहेको छ। प्रश्न यो हो कि हामी खतरा देखेर पनि नदेखेझैँ गरिरहेका छौँ। आजको संसारमा युद्ध केवल बन्दुक र बमले मात्र हुँदैन। आर्थिक युद्ध, सूचना युद्ध र साइबर युद्ध पनि चलिरहेको छ। अहिले ठुला देशहरूले हतियार भण्डारण गरिरहेका छन्, सैन्य अभ्यास बढाइरहेका छन्। साना देशहरू डर र दबावमा छन्। युद्ध सुरु भएपछि नियन्त्रणमा रहँदैन। एउटा सानो चुकले विश्वमा सङ्कट निम्त्याउन सक्छ। आज एआई, रोबोट, निगरानी सिस्टम तीव्र गतिमा बढ्दैछन्। मानिसको सोच, निर्णय र गोपनीयता प्रविधिमा सुम्पिँदैछ। मानिस आफै सोच्न छोड्दैछ, निर्णय मेसिनले लिन थालेको छ। यदि नियन्त्रण गलत हातमा गयो भने परिणाम खतरनाक हुन सक्छ। सुविधा बढ्दैछ, तर मानव स्वतन्त्रता घट्दैछ। अहिले पृथ्वीले सङ्केत दिइरहेको छ। असामान्य गर्मी बढिरहेको छ, अचानक बाढी आइरहेको छ, सुक्खा मौसम भइरहेको छ, भूकम्प बार बार आइरहेको छ। यो केवल प्राकृतिक घटना होइन, यो मानिसको लोभ र अन्धविकासको परिणाम हो। यदि यही गति रह्यो भने बस्न योग्य ठाउँ घट्नेछ, पानी र अन्नको सङ्कट हुनेछ, ठुलो मानवीय विस्थापन हुन सक्छ। आजको मानिस धेरै जानकारी छ तर बुद्धि कम छ। धेरै बोल्छन् तर कम सुन्छन्। आफू सही, अरू सबै गलत ठान्छन्। जब समाजले गल्ती स्वीकार्न छोड्छ, अहङ्कार बढाउँछ, सहनशीलता हराउँछ, त्यो समाज आफै ढल्न थाल्छ। पुराना ग्रन्थ, दर्शन र शिक्षाले भन्छ, जब धर्म कर्ममा सीमित हुन्छ र लोभले शासन गर्न थाल्छ, तब विनाश टाढा हुँदैन। धर्मको अर्थ डराएर पूजा होइन, चेतना जगाउनु हो, सन्तुलन सिकाउनु हो। आज धर्मलाई मानिसले राजनीति, व्यापार र शक्ति प्रदर्शनमा प्रयोग गरिरहेका छन्। यो पनि एक गहिरो सङ्कटको सङ्केत हो। आज संसार बाहिर चम्किलो तर भित्र अस्थिर छ। सबै सङ्केतले एउटै कुरा भन्छ, यदि चेतना परिवर्तन भएन भने विनाश टाढा छैन। तर आशा अझै बाँकी छ। मानिसले सोच बदल्यो भने, यदि प्रकृतिसँग सन्तुलन राख्यो भने, प्रविधिलाई साधन बनायो भने तब भविष्य अझै बाँच्न सक्छ। तपाईँलाई के लाग्छ? हामी खतरातिर जाँदैछौँ कि खतरालाई व्यवस्था गरिरहेका छौँ? कृपया आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै जानकारीको लागि आजको संसार युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।